Everyone, welcome back to my channel. हजुरहरूलाई हाम्रो ब्लगमा फेरि पनि स्वागत छ। हामी चाहिँ आज चिडियाघर आएका छौँ।
Thank you.
Thank you, welcome. ल चिडियाघरमा आउँदैछौँ, हजुरहरूलाई हामी चिडियाघर घुमाउँछौँ है त।
Thank you.
नेपालको काठमाडौँमा जावलाखेलमा रहेको चिडियाखाना। म पहिले राम्री थिएँ, हुन्छ हुन्छ, पिम्पल आएर अलि नराम्री भएँ।
Video बनाऊ है, भिडियो। भिडियो।
ल भिडियोमा नाच्दै गाउँदै खेल्दै हिँडौँ है हामीहरू।
हुन्छ।
कहाँ अरे सानी हामी
चिडियाघर घुम्न आइरहेको छौँ।
आज के के हेर्नु मन छ हाम्रो सानीलाई?
बाघ, भालु इत्यादि राष्ट्रिय जनावरहरू।
हस् हुन्छ। चितल।
नेपाल, भारत र श्रीलङ्कामा।
नेपाल, भारत र श्रीलङ्कामा पाइने प्राकृतिक वासस्थान, तराईको खुल्ला घाँस मैदान, नदी तटीय जङ्गल, सालको जङ्गल तथा नजिकको चुरे क्षेत्रमा पाउने चितल।
यो जनावर
हेर्नुहोस् हजुरहरू जनावर। हाम्रो मम्मी यहाँ जनावर हेर्न आउनु भएको छ।
हो, यो फरक छ नि है।
क बोटो कछुवा, ख खरायो, खरायोको सिङ छैन कता हरायो, तर जरायोको चाहिँ सिङ छ।
हरायो।
यो चाहिँ सिङ
यो पोथीको सिङ हुँदैन रहेछ है।
ओ हजुर, भालेको चाहिँ सिङ हुँदो रहेछ। मारी घाँस खाएर बसिरहेछन्। चिडियाघरमा आफ्नो साथी भेट्नको लागि यहाँ एकजना व्यक्ति पनि आउनुभएको छ। ल यो के होला भनिदिनुहोस् त हजुरहरूले। यो के हो सानी?
यो खै गाई जस्तो नि छिन्,
गधा हो र?
मृग हुन् कि?
मृग नि कति प्रजातिका छन् त हेर, दुईटा मात्र रहेछन्। ऊ आयो छेउमा,
हो। आऊ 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 आऊ।
सानो बच्चादेखि जाँदो रहेछ छेउमा।
निलगाई हो।
यहाँ छ निलगाई
यामा हो, यो यस्तो दौडिँदो रहेछ कि भारतमा देखेको मैले।
हो र? निलगाई जस अहिले त बर्खामा घाँस हुन्छ यहीँ चढ्न है, राम्रै भयो हिउँदामा के गर्ने त्यसलाई।
त्यही त,
कस्तो हुँदैछ त चिडियाघरको घुमघाम
रमाइलो राम्रो हुँदैछ।
है?
अनि फेरि फेरि पनि घुमघाम यसरी नै टुर सधैँभर भइरहोस् चिडियाघरमा।
हुन्छ हस्, हजुरलाई म फेरि फेरि पनि ल्याइहाल्छु नि, चिन्ता नलिनु न।
हस्।
यो चाहिँ बँदेल छ, बँदेलको छेउछाउ आइपुगेको छौँ हामीहरू। जङ्गली बँदेल अरे, जङ्गली बँदेल। अँ यो छ नि भर्खर देखेको, यो जानी पाउँछ यो जङ्गलको बँदेल। 100 केजीसम्म हुन्छ अरे बँदेल।
यामा हो, कस्तो पहाडको गैँडा।
त्यो जलगैँडा क्या पानीमा मात्र हो यो।
ल ल हेर त कत्रो। खोइ
पहिले जलको हेरौँ न, हेर्नु न, बाफ्रे कान हेर्नु, कान कत्रो, पानीभित्र छिर्यो, लुको लुको, लु हेर मलाई भनेर।
बाहिर निस्किँदैन है।
ऊ त उसको नामै जलगैँडा। फेरि यतापट्टि नि छ यो चाहिँ चितवनको गैँडा भइगयो। यो चाहिँ चितवनको गैँडा। आमामा घाँस खाएको हेर,
हो, त्यसको उ त के छाला त है।
छाला। पहिले पहिले राजाहरूले चाहिँ शिकार गर्न पाउँथ्यो नि, दरबारमा यस्तो छालाहरू चाहिँ राख्थे क्या सोको लागि। हेर्नु न घाँस खाएको एक्लै खाइरहेको छ।
ए गैँडा त त्यो गैँडाको छालै देख्दा म डराउँछु।
त्यो चाम्रो न चाम्रो हुन्छ नि, बन्दुकले पनि नछेडिने छाला। अब यो नाकमा के भएर छ?
ठुलो परेछ नि त।
नाक्नेर घाउ भएर छ, खुड्ने है। पुच्छर हेर्नु न, पुच्छर।
खुट्टा हेर न उँधो।
अँ।
के अरे ऊ।
जलैडा त जलभित्र मस्त भएर लडिरहेछ, निक्लिँदै निक्लिँदैन यो त यार। ओ निक्ल्यो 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 निक्ल्यो। ओहो सास फेऱ्यो। जय श्रीराम। अनि अहिले के के डोरीमा चढ्दै देखाउँछ
कस्तो यसलाई त माथि पनि छाडेको छ है।
छ नि।
अझ पिउँ पनि राखिदिएको।
ऊ के के गर्दैछ जङ्गली भैँसी अर्ना। ओहो कस्तो गनाएको यार।
बाँदरलाई त मजा छ।
अर्ना भैँसी।
जङ्गली हो यो।
यो भैँसीको चाहिँ दुध दुधैनन्। भैँसीहरू चिल्ला चिल्ला छाला भएका। सिङ त हो।
हँ?
भैँसी काटेर बाघलाई दिन्छ अरे। छि बनाएको है।
कहाँ छ र बाघ? कहाँ? त्यो भित्र
उता जाने, अहिले जाने मिल्छ।
ऊ हा ऊ बाबा ऊ हा ऊ।
ऊ बाघ, ऊ बाघ त्यहाँ बसिरहेको छ। अबुई कस्तो डर नलागेको बाबा।
हो।
ऊ त्यसरी आरा दिँदैछ क्या होइन?
उहु डरै मर्दो काम छ यार। One mistake life finished. हात्ती के अरे भैँसी पुरा पुच्छर हल्लाउँदै खाँदैछ, हेर्नु न पुच्छर हल्लाउँदै खाइरहेछ।
अँ त नि।
ए उठेको हेरौँ न।
वन मान्छे हो नि यो त। सिमाङ सिमाङ वन मान्छे। यी जुम्रा हेर्नमा व्यस्त छन् यी बाँदरहरू।
ओइ
रातो बाँदर, बाँदरको रातो
आइज।
अँ भने हो भने कि यो मम्मी होइन आएर कोपार्दैछ
कस्तो कस्तो झम्किन्छ हेर्ने। हेर्ने यो तपस्या गर्ने हनुमानको सेवा गर्ने बाँदर चाहिँ हो।
हो। जय श्री राम, जय श्री राम, जय श्री राम भक्त हनुमानजी।
यत्रो देखिएछ अनि हनुमान साथी
है
हो नि।
चितवनमा हिजो आज कता कता हो बाघले
त नि।
मान्छे खाइदियो।
मासु लुसे।
ए
हेर्नु त आफ्नो भाग मासु लिएर अब गयो खानालाई।
ए हो, यत्रो वनमा देखेपछि त अनि के बाँकी राख्नु?
यसरी खान्छ यी।
हेर त कति मिठो छ खाएको। बाघ बस्ने खाने भनेको छुट्टै गुफा।
आइहाल्यो नि गर्दै।
यो चाहिँ दामी है बा।
हो।
माइकमा बोले जस्तो माइक टेस्टिङ।
यो लामो रहेछ है, त्यो चाहिँ डल्लो बाघ रहेछ, यो चाहिँ लामो छ।
यो ठुलो रहेछ है। आइज आइज।
के हो सानुमाको बोलीले सुनेरै आयो क्या।
यहाँमा हो कत्रो हो लौका।
ओहो
मजाले देखाइदियो है। उसको
बिचरा कति पैसा कमाउँछ।
हो।
उता नि छ, अर्कोपट्टि नि जानु न। ठाउँ चाहिँ चितुवाको हो तर छैन होला।
चितुवाले कहाँ जान्छ र? ऊ
ए उ त्यहाँ छ नि ऊ रुख चढ्ने चितुवा, बाघ परिजातको।
त्यही भएर रुख बनायो होला है।
अँ जसलाई नि हा गर्नुहुन्छ।
ओइ कराएको आएर देखाइदियो नि त ओइ।
चितुवा
देख्नुभयो?
कस्तो मुसोको जस्तो अनुहार परेको बिरालो हो त यो।
उफ, कस्तो
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ।
बाघ हेर्न जाऊँ र छिटो छिटो, छोरोले बोलाइसक्नुभयो। अहिले हेर्नु नि त, के हेर्न रे?
दुम्सी।
दुम्सी लुक्ने दुलो।
ए
ए दुम्सीको पित्त कसलाई चाहियो रे?
त्यही उसलाई चाहिएको छ बाबै, दिँदैन होला है।
ल दुम्सी भनेको चाहिँ यही हो है।
हुन्न
यो दुम्सीको काँडा चाहिँ एकदम घरमा एउटा पूजा कोठामा राख्नु रे है, भूत प्रेत यस्तोबाट जोगाउँछन् रे
बाबै, कस्तो है भगवान्ले कस्तो बनाउँछन् लु हेर्नु त त्यो काँडा। ए आमा हो, ऊ माथि, ए आमा हो, कति रहेछ, लौ न लौ न।
दुम्सी। ए भित्र झन् दुम्सी नै दुम्सी
देख्नु भएको थिएन, मैले त अघि नै देखेँ।
गनाउँदो रहेछ, गनाउँदो। यहाँ बसेको छ नि तर यी अल्छीहरू
रुखा चढ्ने बाघ रहेछ क्या यो। म त चिडिया भुइँमा झऱ्यो नि त हेर्नु होला।
बिहानदेखि कति झरेर हेर आओस् त मान्छेलाई, बिहानदेखि होला ड्युटी। भालु भालु, यसले त आँखा र नाक त स्याप्पै समात्छ नि।
भित्र
ऊ स्याहार मेरो टेडी बियर जस्तै रहेछ त घरको, अस्तिको थियो नि पुतली, देख्नुभयो?
त्यही ढोकानिर होइन।
अँ
अनि कपाल
सिँगानेर त नङ हेर्नु त,
भन्थ्यो नि त।
नङ हेर्नु न भालुको। नङ यसले भालुले त के आँखा कि हातै समात्छ अरे एउटा, यो नङले च्याप्पै। हाई हाई,
हो त नि मान्छे है।
जिस्काउनु न आएको जसरी। हाई हाई, के भयो
त्यो जिसान मन
के भयो के छ?
तर चिन्दो रहेछ कि।
ल यार कस्तो हाम्रो जस्तै नङ, हात हाम्रो जस्तै सेम,
हो त नि, ऊ हेर न कान।
हात त हाम्रो जस्तै छ, कान पनि हाम्रो जस्तै छ त।
मेरो भाइ हो क्या हो?
अब सेम नाक आँखा हेर्नु न, मतवालीको जस्तो रहेछ नाक।
हो
औला औला त्यो औला
नङ पनि हेर्नु, नङ हेर्नु न।
नङ औँला त हाम्रै जस्तो ल सेम, हेर्नु त हात हेर्नु न नानी हाम्रो जस्तो ठ्याक्कै,
नङ पनि काटिदिन्छ क्या।
त नि।
हामी सबैको जस्तो। ए दाँत पनि हाम्रो जस्तै छ यार।
मलाई चिनाइरहेछ यसले, मेरो भाइ होला सेम।
अब हामी पहिले यस्तो थियौँ, अहिले मान्छे भए हो क्या।
त्यही
ले हेर त हात खुट्टाको नङ सबै मान्छे। आमा हो।
मलाई चिनाइरहेछ साँच्ची नै, मेरो भाइ रहेछ हेर्नु त।
आऊ आऊ आऊ।
गयो नि त।
उसैले तिरेलाएर खाला नि त बाबै।
पंछी बनो उड़ते फिरू मस्त गगन में।
यसले दिउँसो आँखा नदेख्ने है
उल्लो। हजुर यहाँ फेरि अर्को छ, यी चखेवा चखेबी जोडीलाई हेर्नु त, यी कहिले नछुटिने सँगै।
यिनीहरू।
यो दुईटा छन् नि सँगै यहाँ, यी चखेवा र चखेबी। एउटा गीत छ नि, चखेवाको जोडी जस्तो हाम्रो पिरती। ऊ दुईटा सँगै छन् क्या ऊ, यिनीहरू यो जोडी कहिले छुटिँदैन अरे।
परेवा कस्तो
अँ चखेवा चखेबी।
ओ
सारस
सारस रे
पानीको छेउतिर हुने बकुला भन्छ र त्यस्तै चरो।
बकुला
अँ चुच्चो हेर्नु न कति ठुलो चुच्चो मुखको।
हो, आरो कोटे बकुला रे।
कहाँ जाउँ कहाँ जाउँ भयो, यता आउँछ फेरि उतै फर्किन्छ दुई पाइलामा।
ए साँच्ची के हो?
कालिज हौ बाबा कालिज।
खै
यो कालिज अरे, उयो तल भएको कालिज क्या, यो दुईटा छ त।
कता नि?
ए आमा यहाँनिर क्या
खै कहाँनिर? ए काली भनेको हो,
कालिजको मासु नि बडो मिठो हुन्छ नि, कालिजको मासु पनि मिठो हुन्छ नि लास्टै, कस्तो मिठो हुन्छ, यम्मी यम्मी।
सुगा आउँदो काली रहेछ है।
यहाँ फेरि सेतो कालिज, रातो कालिज, लक्का परेवा अरे, परेवा अरे,
यो परेवा
परेवा, लक्का परेवा। यहाँनिर उल्लु हुँदो रहेछ, उल्लु। ए कोसेरो, ए लाटो कोसेरो, लाटो कोसेरो, लाटो कोसेरो निदा निदै छ दिनमा, घोप्टो पारेर यहाँ मुख न्युमा पारेर है।
खै
मयुरी नाच न, नाच यहीँ नाच न, नाच न मयुरी नाच। एउटा गीत गाएर नाचाइदिउँ न, पखेटा फिजाउँथ्यो कि।
ऊ हालेको छ ऊ।
पखेटा फिजाउ न यार मयुरी,
जाऊ।
के हो
मयुर पखेटा फिजाए हुन्थ्यो, पखेटै फिजाएन
मयुर।
यो त मैले देख्नु देखेको छु दिल्लीमा।
हो।
बाबा बसेको ठाउँमा है।
यो भाले नाचेदेखि नि त यस्तो रमिता हुन्छ र मयुरको हो त नि।
हो र।
कुमारी मन्दिर।
चुचो हेर्नु न, मुखको चुचो।
त्यही भने त नि।
वुड कटर हो कि क्या, रुख काट्ने एउटा चरा हुन्थ्यो नि, धनेश, कालो धनेश।
कहाँ पाउने सबै ठाउँमा?
जान पाउँछ।
ऊ सुगै सुगा
हेर सुगालाई त सुगा भनेपछि चाहिँ
एनिकल
खाऊँ न बुढो, हामी पनि प्रेमी चरा अरे सुगा भनेको, लभ बर्ड। यो चाहिँ प्रेमी चरा हेर न, छैन
नाङ्लो नाङ्लोमा देख्छ क्या।
प्रेमी चरा।
लभ बर्ड रे प्रेमी चरा।
ओहो ओहो
खै थरी थरी के कलर।
कत्रो
कस्तो घाम टल्क्या हौ, एकैछिनमा पानी पर्छ।
अच्छा काली
ऊ काग पनि रहेछ, काग हेर्नु त, ऊ काग जुमा त काग पनि रहेछ। ऊ ऊ ऊ ऊ ऊ
कसले पाल्ने कागलाई त?
कसले पाले होला लाउनु नि।
कालो होइन त्यो त त्यत्तिकै हो।
ए एउटा
त के नि
सेतो जोडी परेवा होला नि
पऱ्यो भने सुगा हो।
सुगा,
ए हो रहेछ बाबै, रङ रङको रहेछ सुगा त।
हेर्नु न ऊ।
जातमा रङ रङको त सुगै हुँदो रहेछ है। का के भन्यो, काका सुवा अरे।
त्यो पानी खान नपाउने क्या, काका कुही हुनु भन्छ नि, काका कुवा।
त्यही हो।
कति पानी खोज्छ अरे, पानी खान पाउँदैनन् क्या त्यो तिर्खा लागेको मान्छेलाई पानी दिएन भने काका।
होइन हेर्नु न, ऊ त्यसको कराइ त कस्तो सिङ हुँदो रहेछ है।
हो, त्यो पानी माग्दा पानी दिएन भने काका तुवा हुन्छ अरे मान्छे क्या। यहाँ हेर्नु न झन् सुगाई कति रङ रङ रङको सुगा।
त्यही त नि, रङ रङको हुँदो रहेछ सुगा त।
मकाउ अरे, मकाउ यो सुगाको नाम मकाउ। के खाँदै मकाउ?
हुन्छ तर है।
हो हो हो,
ला जटालु मऱ्यो।
आमा कत्रो कत्रो हुने रहेछ है।
हो त नि, यसैले होइन त
चिल्दै उठ्यो जटालु।
होइन नि, जटायुले चाहिँ झन् जो उसलाई राम भगवान्लाई भनेको यो बाटो हुँदै लग्या रावणले भनेर हो।
र
ऊ जोगीको भेषमा पो सीता हरण गरे त रावणले, होइन?
होइन उडाएर लाँदा यही जटायुमा ल होइन र।
उडाएर त रथ जस्तोमा लग्या हो। अनि एउटा जटायुले चाहिँ ओहो यो त सीतामा भनेर रावणसँग लड्न जाँदाखेरि पखेटै काटिदिया हो क्या, जटायु नाम गरेको यस्तो गिद्धलाई। अनि ऊ चाहिँ भुइँमा लड्या हुन्छ नि, राम भगवान् आउन्जेलसम्म बसिरहेको हुन्छ नि, रावणले लग्यो भनिदिन्छन् क्या। यिनले चाहिँ सहयोग गरेको सीता भेट्नको लागि रास्ता देखाएर।
हो र जनावरहरूलाई जिस्काउने, घोच्याउने तथा खुवाउने कार्य नगर।
कस्तो चुच्चो हेर्नु न। जिस्काउने, घोच्ने तथा खुवाउने कार्य नगरौँ, जनावरलाई हेरौँ मात्रै। बुवाले पो मलाई बबिता यहाँ त स्याल कराउँछ त अरे। घर अगाडि त्यत्रो जङ्गल थियो अनि। अल्छी सबलाई घाम लागेर मात लागेको छ यिनीहरूलाई अहिले।
स्याल रे बाबु, त के हो नि?
चरा चरा चरा
बडो
बर्ड बर्जे गर अरे।
कस्तो चरा छ।
सेतो दुम्से, सेतो मुसा, मुसा त म देखिहाल्छु नि, मलाई थाहा छ। लोखर्के अरे, पाँच धर्के। ए लोखर्के त हाम्रो घरतिर कति आउँथ्यो आउँछ। ओ लोखर्के।
मम्मी, सेतो मुसा, यो सेतो मुसा पालो भने घर चाहिँ घरमा
यो थुप्रो रहेछ।
अँ
अर्को मुसालाई चाहिँ
यहाँ झन् हेर्नु न मुसाको प्रजाति, गिनी पिग। ओ गिनी पिग, यो त विदेशतिर पाल्छ त घरमै। यहाँ हेर्नु न, यो गिनी पिग भने त विदेशतिर यतिकै घरमै पाल्ने मुसा हो यो, घर पालुवा।
खै त लोखर
त्यो तल लुक्या छ। यहाँ हेर्नु न, यो घर पालुवा
गिनी।
Guinea pig.
यो मुसा हेर्नु न, सेतो मुसा घरमा पाल्दा हुन्छ, अर्को मुसालाई चाहिँ नष्ट।
ए
मम्मी, कछुवा हेर्नु।
यो सबैभन्दा बढी बाँच्ने भनेकै यही हो।
अँ, यही हो।
104 वर्ष कि कति वर्ष बाँच्छ। सबैभन्दा बढी बाँच्ने जीव जन्तुमा चाहिँ कछुवा पर्छ क्या।
कछुवा पर्छ। कछुवा पनि छ है नाम लेखेको। पदनी कछुवा, पदनी कछुवा।
पदनी,
पाक्ने कछुवा।
पदनी कछुवा ठोटरी अरे क्या कछुवा।
रातो काने कछुवा रे।
सानो सानो कछुवा है।
त्यहाँ भर्खर भर्खर
अब यहाँ फेरि के कछुवा भुइँमा क्या, यहाँ तल यो चलिरहेको छ त यही।
देख्नु भएन? के समातेर त हेर्छु।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज हाम्रो जूको भिडियो सकियो। Bye bye.